गत फागुन 21 को चुनावपछि अहिलेसम्म आफ्नै निर्वाचन क्षेत्र झापा 5 नपुगेका प्रधानमन्त्री बालेन्द्र शाह शुक्रबार एकाएक मुस्ताङको यात्रामा निस्किए। प्रधानमन्त्री बनेको 5 महिना पुग्नै लाग्दा कुनै पनि जिल्लाको औपचारिक भ्रमण नगरेका शाह दोस्रो पटक काठमाडौँ उपत्यका बाहिर निस्किएका हुन्। गत असार 7 गतेदेखि रासोपाको चितवनमा भएको प्रथम महाधिवेशनमा बाहेक उनी अहिलेसम्म कुनै पनि जिल्ला भ्रमण वा सार्वजनिक कार्यक्रममा उपस्थित भएका छैनन्। शुक्रबार एकाएक पोखरा हुँदै मुस्ताङको यात्रामा निस्किएका प्रधानमन्त्री शाहको यो भ्रमण प्रधानमन्त्री बनेपछिको पहिलो जिल्ला भ्रमण पनि हो। तर यो औपचारिक भ्रमण नभएर उनको निजी भ्रमण भएको सचिवालयले जनाएको छ। यता शुक्रबार नै रासोपाको केन्द्रीय समिति बैठकले विभिन्न पदाधिकारी, केन्द्रीय सदस्य र विभिन्न विभागमा प्रमुख मनोनयन गर्दा उनी भने निजी भ्रमणमा निस्किए। शुक्रबार बिहानै प्रधानमन्त्री शाह सहपरिवार सडक मार्ग हुँदै मुस्ताङ यात्राका लागि बालुवाटारबाट निस्किएका हुन्। नेपाली सेना बाहेक अन्य सुरक्षा निकाय कसैलाई औपचारिक जानकारी नदिई निजी यात्रामा निस्किएका उनी धादिङको गजुरी स्थित नेपाली सेनाको भैरवगढमा 20 मिनट रोकिएका थिए। सेनाको ब्यारेकमा करिब 20 मिनट बिताएका उनी सडक मार्ग हुँदै पोखरातर्फ प्रस्थान गरे। काठमाडौँबाट गाडीमै पोखरा पुगेका शाह शुक्रबार माछापुच्छ्रे गाउँपालिका 6 अस्ताम स्थित अन्नपूर्ण इको रिसोर्टमा बास बसेका छन्। प्रधानमन्त्री शाहको यो सरप्राइजिङ भ्रमणलाई लिएर विभिन्न टीका टिप्पणी समेत भइरहेका छन्। उनको यो भ्रमणबारे नेपाली सेना बाहेक न अन्य सुरक्षा निकायलाई जानकारी दिइएको छ, न त स्थानीय प्रशासनलाई नै खबर गरिएको छ। गोप्य रूपमै तय भएको यो भ्रमणलाई लिएर विभिन्न शङ्का उपशङ्का भइरहेको छ। तर प्रधानमन्त्री कार्यालयले भने शाहको यो निजी भ्रमण भएको जानकारी गराएको छ।
अब सामान्यज्यूको भ्रमणको बारेमा यो निजी भ्रमण नै हो र यसमा चाहिँ हजुरले अरू केही थप अरू जानकारी लिन पर्यो भने सामान्यज्यूको सचिवालय मार्फत, निजी सचिवालय, स्वकीय सचिवालय मार्फत चाहिँ लिँदा उपयुक्त हुन्छ। यो अहिलेसम्म चाहिँ उहाँको निजी भ्रमण हो।
प्रधानमन्त्री शाहको यो निजी भ्रमणलाई अहिले विभिन्न कोणबाट व्याख्या विश्लेषण गरिएको छ। शुक्रबार नै प्रधान न्यायाधीश मनोज कुमार शर्मा सहित 3 न्यायाधीशको टोली पनि पोखरा पुगेको थियो। प्रधान न्यायाधीश र प्रधानमन्त्री एकै दिन पोखरा जानुलाई धेरैले अर्थपूर्ण रूपमा हेरेका छन्। यद्यपि उच्च अदालत पोखरा र पोखराको अस्थायी इजलासका साथै केही जिल्लाका अदालतको अनुगमन भ्रमण गर्ने उद्देश्यले प्रधान न्यायाधीश पोखरा पुगेको बताइन्छ। यता प्रधानमन्त्री शाहले मुस्ताङबाटै आफ्नो पहिलो भ्रमण गर्नु र अहिलेकै समयमा जानुलाई पनि विभिन्न कोणबाट हेरिएको छ। केही दिनदेखि काठमाडौँ स्थित अमेरिकी दूतावासका सार्वजनिक मामिला प्रमुख माइक जे हार्कर पनि मुस्ताङमै छन्। उपल्लो मुस्ताङमा रहेको लोमान्थाङ स्थित चोडे गुम्बामा अमेरिकी दूतावासको अनुदानमा स्थापित मोन्चोई एन्टिक म्युजियम अर्थात् मोन्चोई प्राचीन सङ्ग्रहालय उद्घाटन गर्न गएका हार्कर त्यहाँ रहेका विभिन्न गुम्बाहरूमा पुगेका थिए, जसमा हार्कर सहित 7 जनाको टोलीले लो घ्याकर गुम्बा, जोङ गुम्बा र गोन्पा गाङ पुगेर गुम्बाका अगुवासँग भेटघाट समेत गरेको थियो, जुन गुम्बाहरू अमेरिकी सहयोगमा संरक्षण तथा पुनर्स्थापना भइरहेका छन्। यस्तै उनी उपल्लो मुस्ताङमा भर्खरै सम्पन्न यार्तुङ पर्वमा समेत सामेल भएका थिए। यही समयमा प्रधानमन्त्री शाह पनि मुस्ताङ जानुले दिन खोजेको सन्देश के हो भन्दै शङ्काको नजरले हेरिएको छ। यसलाई कतिपयले संयोग मात्रै हो कि अरू केही भन्दै टिप्पणी गरिरहेका छन्।
लुसुक्क जानेको त शङ्का हुने भयो नि त। कुनै कुरो तपाईँले यहाँ छोपेर राखिदिनु भयो भने केही नहोस् यहाँ, होइन, मान्छेले के छ के छ भनेर डाउट त गर्छन् नि त। त्यसैले अहिलेको सस्पिसन चाहिँ उहाँको ट्रान्सपेरेन्ट बिहेभियर हुने हो भने फरक पर्दैन थियो, होइन। प्रधानमन्त्री आफ्नो भूभागमा विदेशमा जान सक्नुहुन्छ नि त, होइन। तर लुकेर जाँदाखेरि, लुकेर भेट्दाखेरि फेरि जोसँग शङ्का गरिन्छ, होइन, जो डाउटफुल छ, अमेरिकी एक्टिभिटी नेपाली जनताले जहिले पनि डाउटफुलकै रूपमा हेर्छन्।
शुक्रबार कास्कीमा बास बसेका शाह शनिबार हेलिकप्टर मार्फत मुस्ताङ जाने कार्यक्रम छ। अहिलेसम्म मुस्ताङका कुन कुन ठाउँमा जाने भन्ने कुरा सार्वजनिक भएको छैन, तर दामोदर कुण्डसम्म पुग्ने कार्यक्रम तय भएको बुझिन्छ। देशको शक्तिशाली प्रधानमन्त्री बनेदेखि अहिलेसम्म आफ्नै निर्वाचन क्षेत्रका मतदातालाई भेट्न नपुगेका शाह यसरी एकाएक मुस्ताङ जानुलाई सामान्य भ्रमणका रूपमा मात्रै हेर्न सकिँदैन। देशको प्रमुख कार्यकारी पदमा रहेको व्यक्ति निजी भ्रमणमा गए पनि त्यसको उद्देश्य भने प्रश्न पार्नुपर्ने हुन्छ। तर प्रधानमन्त्री शाह मुस्ताङ नपुग्दै विभिन्न आशंका उब्जिएका छन्। त्यसैले शनिबार शाहले मुस्ताङ पुगेर गर्ने गतिविधिले नै उनको उद्देश्यबारे थप प्रश्न हुने देखिन्छ। त्यसो त मुलुकको कार्यकारी प्रमुखको कुनै पनि भ्रमण पूर्ण रूपमा निजी हुन सक्दैन। त्यसमाथि भूराजनीतिक रूपले अत्यन्तै संवेदनशील मानिने मुस्ताङमा विदेशी कूटनीतिज्ञकै उपस्थिति रहेको समयमा पारिएको यो गोप्य यात्राले गम्भीर प्रश्न उब्जाएको छ। सुशासन र पारदर्शिताको वकालत गर्दै सत्तामा पुगेका प्रधानमन्त्रीले राज्यका सुरक्षा संयन्त्र र नागरिकलाई गुमराहमा राखेर गर्ने यस्ता रहस्यमय गतिविधिले कूटनीतिक मर्यादाको मात्र उल्लङ्घन गर्दैन, लोकतान्त्रिक जवाफदेहितामाथि नै गम्भीर प्रहार गर्ने देखिन्छ। मुस्ताङ यात्रा केवल विश्राम हो वा कुनै अघोषित राजनैतिक कूटनीतिक मिसन, यसको यथार्थ विवरण लुकाउनु राष्ट्रिय हित विपरीत हुनेछ। तसर्थ सरकारले यसको स्पष्ट जवाब जनता सामु दिनुपर्ने आवाज पनि उठ्न थालेका छन्। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।